पाकिस्तान र कतारको नेगोसिएसनमा स्विजरल्यान्डमा इरानका प्रतिनिधि र अमेरिकी प्रतिनिधि बीच युद्धलाई अस्थायी रूपमा जुन तपाईँको चाहिँ युएस र इरान बिचको युद्ध चलिराखेको थियो, त्यो युद्धलाई अहिले टुङ्ग्याउने बिन्दुमा पुगिसकेका छन्। र किन ट्रम्प चाहिँ यो युद्धबाट बाहिर निस्कन चाहन्छ त? यो भित्रको कथा यो भिडियोमा आज केन्द्रित हुनेछ। अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। केही हप्तादेखि चलिरहेको यो युद्ध अमेरिकालाई वास्तवमा निकै घाँडो भएको थियो। कुन अर्थमा अमेरिकालाई यो युद्ध घाँडो भयो अथवा यो युद्ध बोझिलो भयो भन्दाखेरि खास गरेर यो युद्धलाई उसले कूटनीतिक तरिकाले जुन ढङ्गले यो युद्धलाई उसले सिद्ध्याउन चाहेको थियो, तर त्यसरी यो युद्ध सकिएन। खास गरेर सैन्य आक्रमण एउटा उसको तरिका हो कुनै पनि मुलुकलाई तर्साउने अथवा चाहिँ त्यो देशको शासन सत्तालाई आफू अनुकूल बनाउने उनको एउटा रणनीति हो, चाल हो यो अमेरिकाको। दुनियाँमा अमेरिकाले यसै गर्छ। मूलत लामो समयदेखि तपाईँको चाहिँ 2015 देखि नै तपाईँको चाहिँ इरानलाई अमेरिका निशस्त्रीकरण गर्न चाहन्थ्यो। आणविक हतियारको मामिलामा कोही कुनै मुलुक पनि तपाईँको चाहिँ शक्तिशाली भएर आओस् भन्ने अमेरिका चाहँदैन। त्यसो हुँदाखेरि उसलाई घाटा छ। खास गरेर इरानलाई किन उसले निशस्त्रीकरण गर्न चाहन्छ त, अर्थात् इरानलाई किन उसले तपाईँको चाहिँ उसका शक्तिलाई उसले चाहिँ घटाउन चाहन्छ त भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। खास गरेर मध्यपूर्व देशमा वास्तवमा इजरायल उसका सहयोगी देश हो। एक प्रकारले जहाँ अमेरिका त्यहाँ इजरायल, जहाँ इजरायल त्यहाँ अमेरिका। उसका आफ्नै स्वार्थ छ, इजरायललाई उसले प्रयोग गर्ने अथवा इजरायल सहयोग गर्ने उसका आफ्नै स्वार्थहरू छन्। त्यसभित्रका कथा अथवा स्टोरी फेरि बनाउला। इजरायललाई खास गरेर जुन ढङ्गले मिडल इस्टमा यस एक प्रकारले तपाईँको चाहिँ इरानको पनि दबदबा छ। मिडल इस्ट भन्ने बित्तिकै तपाईँको चाहिँ कतार, साउदी अरब, तपाईँको चाहिँ बहराइन, युएई लगायतका देशहरू छन्, त्यहाँ तपाईँको चाहिँ कुवेत लगायतका देशहरू छन्। ती सबै देशहरूमा अमेरिकी आधार शिविर छ। अमेरिकाले सेना लगेर राखेको छ। किन भन्दाखेरि त्यो खतरा उसले धेरै अगाडिदेखि एउटा इरान उसको लागि कसरी इरानलाई चाहिँ इरानको सत्तालाई आफ्नो अनुकूल अथवा आफ्नो कठपुतली सरकार बनाउन सकिन्छ भनेर लामो समयदेखि अमेरिकाको प्रयास नभएको होइन, तर सफल नभएको मात्रै हो। तर यो बिचमा तपाईँको चाहिँ जुन ढङ्गले एउटा तहको नेताहरू मारिसकेपछि अथवा त्यहाँ चाहिँ आर्थिक नाकाबन्दीदेखि लिएर कैयौँ खालका स्याङ्सनहरू लगाए अमेरिकाले, ताकि उसलाई त्यहाँको अर्थतन्त्रलाई डमाडोल बनाएर आर्थिक सङ्कट तपाईँको चाहिँ ल्याएर त्यहाँको जनताले सकेसम्म त्यहाँको शासकलाई ढालोस् भन्ने नै अमेरिकी चाहना हो। दुनियाँमा अमेरिकाले गर्ने नै यही हो। अमेरिकाको रणनीति भनेको अमेरिकाले सेना पठाएर अथवा चाहिँ सैन्य आक्रमण गरेर त्यहाँको सत्ता हातमा लिने भन्दा पनि उसको सफ्ट पोलिसी छ, सफ्ट डिप्लोमेसी छ। त्यो भनेको चाहिँ तपाईँको उसले कसरी हुन्छ त्यहाँको अर्थतन्त्रलाई ध्वस्त बनाएर त्यहाँको जनतालाई अथवा चाहिँ आफू अनुकूल तपाईँको जनतालाई पनि शासक विरुद्ध उतारेर आफ्नो अनुकूल सरकार बनाउने नै हुन्छ। त्यसपछि उसले आफ्नै ढङ्गले शासन गर्छ। यो खालको इन्डिरेक्ट तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा शासन गर्ने शैली बडो डरलाग्दो छ अमेरिकाको। यो प्रयास गरेको थियो। त्यसो अघि मैले भनिहालेँ, उसका प्रोक्सी इरानका पनि, इरानले पनि तपाईँको चाहिँ थाहा छ अमेरिकाले जुन ढङ्गले उसलाई तपाईँको चाहिँ डाउन साइजमा ल्याउन खोजिरहेको छ उसको शक्तिलाई, त्यसलाई उसले बुझेर आफैमा तपाईँको चाहिँ इरान तपाईँ ब्यालिस्टिक क्षेप्यास्त्रमा पनि इरान चाहिँ अब्बल रहेछ भन्ने खालको कुरा त प्रमाणित भइसकेको छ। उसले तपाईँको चाहिँ इजरायलसम्म पनि मार हान्न सक्ने, उसका कैयौँचोटि तपाईँको यो युद्धमा इजरायल इरान युद्धमा उसले हानिसकेको छ र क्षति पनि पुर्याइसकेको छ र इजरायलको आइरन डोमले पनि काम गरेन। त्यसो भएकोले उसका ड्रोनले पनि कैयौँचोटि तपाईँ आक्रमण गरिसकेको छ इजरायलमा। इजरायललाई तपाईँको कैयौँ ठाउँमा क्षति, उसका चाहिँ सामरिक महत्त्वका क्षेत्रहरूमा उसले आक्रमण गरेर क्षति पनि पुर्याइसकेको छ र उसलाई चाहिँ झड्का दिइसकेको अवस्था छ। त्यो सँगै तपाईँको चाहिँ इजरायलका वरिपरिका देशहरू जस्तो कि चाहिँ लेबनानबाट तपाईँको चाहिँ गाजा र यमनबाट पनि प्रोक्सी युद्ध अर्थात् तपाईँको चाहिँ छाया युद्ध इरानले लडिरहेको छ। त्यो पनि राम्ररी इजरायललाई थाहा छ अथवा इजरायललाई कसरी तपाईँको चाहिँ बचाउन सकिन्छ भन्नेमै अमेरिकाको ध्यान केन्द्रित छ। तर अमेरिका जुन ढङ्गले सफल हुनुपर्ने त्यो ढङ्गले सफल हुन सकेन। कारण चाहिँ उनको शक्तिलाई अमेरिकाले नजरअन्दाज गरे जस्तो पनि लाग्छ। एउटा कारण त्यो हो। जसरी पनि तपाईँको चाहिँ अमेरिकाको नीति भनेको चाहिँ पछिल्लो समयमा एउटा आर्थिक युद्धसँगै जोडिन्छ। यो त तपाईँको चाहिँ जियो पोलिटिक्स, जियो इकोनोमिक्स मैले भनिहालेँ। त्यो रूपमा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ अमेरिकाको डलर खास गरेर उसको चाहिँ मुख्य रूपमा चाहिँ मुद्रा नै हो, युद्ध नै मुद्रा युद्ध हो। जहाँ जुन देशमा अमेरिकी मुद्रा चलाइँदैन अथवा अमेरिकी मुद्राबाट कारोबार गरिँदैन, डलर कारोबार गरेर डलरलाई पछिल्लो समय ब्रिक्सदेखि लिएर धेरै मुलुक त नभनौँ, तपाईँको चाहिँ रसिया, चीन र इभन भारतले पनि डलरको विकल्पमा तपाईँको चाहिँ युवान र अरू मुद्राहरू अथवा सुन जस्ता चिजहरू, वस्तुहरू चलाउन थालेको छ। अमेरिका के चाहन्छ भन्दाखेरि विश्वभरि नै आफ्नो तपाईँको चाहिँ साम्राज्य विस्तार गर्न चाहन्छ, डलराइजेसन गर्न चाहन्छ। डिडलराइजेसन उसलाई घाटा छ, ठुलो घाटा छ, आर्थिक रूपमा क्षति पुर्याउँछ। हरेक कारोबारहरू जस्तो पेट्रोल डलरको कुरा हुन्छ, तपाईँको चाहिँ पेट्रोल डलरकै अहिले पछिल्लो समयको अमेरिकी इन्ट्रेस्ट भनेको पनि आणविक हतियारमा तपाईँको चाहिँ सशस्त्र रूपमा तपाईँ अगाडि बढिरहेको छ, आणविक हतियारमा तपाईँ अगाडि बढिरहेको छ भन्ने आरोप लगाएर उसको तपाईँको इरानमाथि जुन तरिकाले नाकाबन्दी गर्यो, आर्थिक नाकाबन्दी गर्यो र सैनिक हस्तक्षेप अथवा सैनिक रूपमा आक्रमण गर्यो, उसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न ढङ्गले उसलाई चाहिँ क्षति पुर्याउने प्रयास गर्यो उसको आणविक साइटहरूमा। त्यो चाहिँ वास्तवमा उसको मूल मकसद भनेको चाहिँ अमेरिकी आदेश अथवा अमेरिकी नीति अर्थात् तपाईँको चाहिँ अमेरिकीको चाहिँ नीतिकै तपाईँको चाहिँ विरुद्धमा जानु अथवा डिडलराइजेसनमा चाहिँ पेट्रोलको कारोबार गर्नुलाई लिइन्छ, पेट्रोल लगायतको वस्तुहरू कारोबार गर्न लिइन्छ। यसरी अमेरिकी साम्राज्यवाद वास्तवमा आज जुन ढङ्गले चलिराखेको छ, जुन उनका दादागिरी छ, यसले वास्तवमा हाम्रो जस्तो गरिब देश, एक प्रकारले तपाईँको चाहिँ अझै अल्प विकसित देशहरूलाई चाहिँ ठुलो घाटा छ। किन भन्दाखेरि हाम्रो देशको तपाईँको चाहिँ कारोबार भनेको विदेशी कुनै पनि वस्तु खरिद गर्दा हामीले पनि हामी डलरमा निर्भर छौँ, होइन? डलरमा निर्भर हुने सबै देशहरूलाई चाहिँ यसले ठुलो रूपमा चाहिँ नोक्सान पुर्याउँछ। किन भन्दाखेरि सबै चिजहरू तपाईँको चाहिँ एक प्रकारले तपाईँको चाहिँ अमेरिकी अर्थतन्त्रमा निर्भर पर्छ। अमेरिकीमा तपाईँको चाहिँ यसको असर कति पर्छ पर्दैन भन्दाखेरि अमेरिकीले जति पनि डलर उसले छाप्न सक्छ, उसले विश्वमा निर्यात गर्ने उसको वस्तु भनेको, उसको चिज भनेको नै डलर हो। डलर अरूलाई दिन्छ, डलर बेच्छ, अरूले अरू ब्याङ्कहरूले सटाइ गरेर आफ्नो रिजर्भ ब्याङ्कमा, आफ्नो राष्ट्रिय ब्याङ्कमा त्यो डलरलाई चाहिँ मौजुदा राख्छ र फेरि अन्तिममा त्यो डलर नै फेरि चाहिँ तपाईँको चाहिँ ऋणपत्र मार्फत फेरि सस्तो ब्याजमा अमेरिकाले त्यो खरिद गर्छ र उसले आफैले फेरि डलरलाई तान्छ। एउटा त्यस्तो इकोसिस्टम चलेको छ कि उसले डलर जति छाप्दा पनि भयो, उसको इन्फ्लेसनलाई चाहिँ तपाईँको चाहिँ विश्वका अन्य देशहरूमा जहाँ जहाँ डलरको कारोबार हुन्छ अथवा डलरको कारोबार गर्न बाध्य बनाइन्छ, त्यहाँ उसको इन्फ्लेसन्सहरू चाहिँ उसले चाहिँ डिस्ट्रिब्युट गर्छ, बाँड्छ। त्यसको उसको इन्फ्लेसनको उसको ऋण चाहिँ अरूलाई बाँड्छ, ऋणको ब्याज अरूलाई बाँड्छ। जस्तो उदाहरणको लागि तपाईँ हामीले पनि त्यसको केही भार, सानो हिस्सा भए पनि हाम्रो जस्तो देशले उसको भार बोकिदिनुपर्छ, उसको इन्फ्लेसनको भार हामीले बोकिदिनुपर्छ, उसको ऋणको भार हामीले बोकिदिनुपर्छ। त्यसैले गर्दा पनि यो दीर्घकालमा सबैलाई थाहा हुँदा हुँदा बाध्यकारी छ क्या विश्वले अथवा हरेक देशले, अधिकांश चाहिँ तपाईँको संसारका तपाईँको चाहिँ देशहरूले चाहिँ उनको तपाईँको चाहिँ डलरमा कारोबार गर्नुपर्ने एउटा बाध्यकारी हुन्छ। तर अब इरान युद्धमा जुन ढङ्गले तपाईँको चाहिँ उनले के भनेका छन् भने यो अहिले स्विजरल्यान्डमा चलिरहेको वार्तामा तपाईँको चाहिँ स्ट्रेट अफ हर्मुजलाई खुला गर्ने, किनभने 1/3 भन्दा तलमाथि तपाईँको चाहिँ हरेक वस्तु आयात र निर्यात हुने बाटो त्यहीँबाट जान्छ, त्यो स्ट्रेट अफ हर्मुजबाट जलडमरू अर्थात् त्यो ठुलो त्यो चाहिँ महत्त्वपूर्ण विश्वको चाहिँ एउटा नाका पनि हो, त्यो जलमार्ग हो, जसलाई तपाईँ इरानले त्यसलाई तपाईँको चाहिँ टोल उठाउने अथवा त्यसलाई बन्द गरिएको थियो। अहिले त्यो पनि एउटा इन्ट्रेस्ट हो एउटा तपाईँको, जसले गर्दाखेरि उसको आयातलाई प्रभावित गरेको छ, उसको चाहिँ तपाईँको चाहिँ आफ्नो मुलुकहरूको चाहिँ जहाँबाट उसले आयात र निर्यात गर्छ त्यसमा असर गरेको छ अमेरिकालाई, त्यो एउटा उसको इन्ट्रेस्ट हो। अर्को चाहिँ इरानलाई अझै पनि फकाएर तपाईँको डलरमा, पेट्रोल डलरमा कारोबार गर्नको लागि उसलाई तपाईँको चाहिँ तेल बेच्न चाहिँ दिने भन्ने खालको चाहिँ त्यो प्रतिबन्ध हटाइएको भन्ने खालको यसमा कुरा आएको छ। त्यसको उनको स्वार्थ चाहिँ त्यही हो, तपाईँको डलर कारोबार गरोस् इरानले भन्ने हो। तर इरानले डलर कारोबार गर्छ, केही समय इरानले डलर कारोबार गर्ला, किन भन्दाखेरि अर्को चाहिँ उसका धेरै तपाईँको चाहिँ त्यस्ता बोन्डहरू ऋणपत्रहरूमा लगानी भएको थियो अब युरोप अमेरिकातिर, त्यो पनि फुका गरिदिने भन्ने खालको सम्झौता नै भयो जस्तो लाग्छ, एमओयु भयो जस्तो लाग्छ। अर्को यो अस्थायी हो र स्थायी हुन अझै बाँकी छ। आजै इरानी राष्ट्रपति पाकिस्तानको भ्रमण गएका छन्, सम्भवतः फेरि अर्को चरणको उच्च स्तरीय वार्ता होला र त्यसले टुङ्गो लगाउला स्थायी शान्ति सम्झौता के होला र यसले हाम्रा जस्ता देशहरूलाई चाहिँ असर गर्नेछ। र यो अहिले केही समय भए पनि टरेको छ, जुन समस्याहरू आज हामीले भोगिरहेका छौँ मुलुकले अथवा देशले, तुरुन्तै अमेरिका अथवा ट्रम्पलाई विश्वास गरिहाल्ने अवस्था त छैन, किन भनेदेखि उनले अर्को कुरा पनि गरेका छन् कि त्यहाँ आणविक भट्टी ध्वस्त भएका ठाउँहरूमा निरीक्षणको कुरा गरेका छन्। सम्भवतः त्यो चाहिँ त्यसका आधिकारिक धारणा इरानबाट पनि आइसकेको छ, त्यसलाई चाहिँ नदिने, निरीक्षणको लागि अहिले अनुमति दिने कुनै पनि कुरा उठाएको छैन त्यहाँबाट, त्यहाँका आधिकारिक त्यस्ता कुनै पनि न्युजहरू पनि आएका छैनन्। यो भिडियो यति नै, फेरि अन्तर्राष्ट्रिय विषयसँग सम्बन्धित भिडियो रहने नै छ। आजलाई यति नै, फेरि भेटौँला, नमस्ते।